यो आकाशवाणी हो। समाचार दिव्यतम अधिकारीबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको 3 दिने भ्रमणका लागि प्रस्थान। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले विभिन्न उच्च स्तरीय बैठकमा भाग लिने। आम आदमी पार्टीकी नेता आतिशीले आज दिल्लीको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। श्रीलंकामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान हुँदैछ। अनि बंगलादेश विरूद्धको पहिलो टेस्टमा भारतको स्थिति मजबुत। तेस्रो दिन भारतले आज दोस्रो इनिङ्समा 3 विकेटको क्षतिमा 81 रनदेखि अघि खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको 3 दिने भ्रमणका लागि आज बिहान प्रस्थान गर्नुभयो। भ्रमणका क्रममा मोदीले विभिन्न उच्च स्तरीय बैठकमा भाग लिनुहुनेछ भने प्रधानमन्त्री डेलावेयरको विल्मिङटनमा हुने चौथो वार्षिक क्वाड शिखर सम्मेलनमा सहभागी हुनुहुनेछ। सम्मेलनको आयोजना अमेरिकी राष्ट्रपति जो बाइडनले गर्नुहुनेछ। सम्मेलनमा जलवायु परिवर्तनदेखि प्रमुख उदीयमान प्रविधिसम्मका विषयमा छलफल हुने बताइएको छ। प्रधानमन्त्रीले अमेरिकी राष्ट्रपति जो बाइडन अनि क्वाड समूहका अन्य नेताहरूसँग पनि द्विपक्षीय वार्ता गर्नुहुनेछ। भारतले अर्को वर्ष क्वाड शिखर सम्मेलनको आयोजना गर्नेछ।
Prime Minister Narendra Modi will visit the United States from September 21 to 23, 2024. During his trip, Mr. Modi will participate in the fourth Quad Leaders Summit in Wilmington, Delaware, hosted by US President Joe Biden on September 21. At the Quad Summit, leaders from member countries will review progress made over the past year and plan future actions to support development in the Indo-Pacific region. It is pertinent to mention here that India will be hosting the next Quad Summit in 2025.
भोलि प्रधानमन्त्री मोदीले न्यूयोर्कको भ्रमण गर्नुहुनेछ र भारतीय समुदायलाई सम्बोधन पनि गर्नुहुनेछ। उहाँले आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम कम्प्युटिङ र सेमी कन्डक्टर लगायत उदीयमान प्रविधिमा दुई देशबीचको सहकार्यलाई बढ़ावा दिने शीर्ष अमेरिकी कम्पनीका प्रमुख कार्यकारी अधिकारीहरूसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। भ्रमणको अन्तिम दिन सेप्टेम्बर 23मा मोदीले न्यूयोर्कमा हुने संयुक्त राष्ट्र संघको महासभामा शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। शिखर सम्मेलनको विषयवस्तु राम्रो भविष्यका लागि बहुपक्षीय समाधान हो। शिखर सम्मेलनमा ठूलो संख्यामा विश्वका नेताहरूको सहभागिता रहनेछ। शिखर सम्मेलनका क्रममा प्रधानमन्त्रीले विश्वका विभिन्न नेताहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुका साथै पारस्परिक हितका विषयमा छलफल गर्नुहुनेछ। नरेन्द्र मोदी सरकारले आफ्नो ऐतिहासिक तेस्रो कार्यकालको 100 दिन पूरा गरेको छ। यसैबीच सरकारले पूर्वाधार, किसान, मध्यमवर्गीय, महिला र युवा वर्गहरूका लागि 15 लाख करोड़ रूपियाँका परियोजनाहरू शुरू गरेको छ। हाम्रो संवाददाताका अनुसार नरेन्द्र मोदी सरकारले देशका मध्यम वर्गलाई सशक्त बनाउन र उनीहरूको जीवनलाई सहज बनाउन विभिन्न पहलहरू गरेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आगामी 24 सेप्टेम्बरदेखि महाराष्ट्रको 2 दिने भ्रमणका क्रममा भारतीय जनता पार्टीका कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। प्रदेश भाजपा प्रमुख चन्द्रशेखर वानकुलेका अनुसार शाहले आफ्नो भ्रमणको पहिलो दिन नागपुर र छत्रपति शिवाजी नगरमा पार्टी पदाधिकारीहरूसँग अन्तर्क्रिया गर्ने र त्यसपछि 25 सेप्टेम्बरमा नासिक र कोल्हापुरको भ्रमण गर्ने कार्यक्रम रहेको छ। यसै क्रममा बावनकुलेले पत्रकारहरूसँग कुरा गर्दै शाहको मार्गदर्शनले पार्टीलाई नयाँ ऊर्जा प्रदान गर्ने बताउनुभयो। आम आदमी पार्टीकी नेता आतिशीले आज दिल्लीको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। शपथ ग्रहण समारोह आज राजनिवासमा हुनेछ, जहाँ दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेनाले आतिशी र उनको मन्त्री परिषदलाई शपथ दिलाउने कार्यक्रम रहेको छ। यसअघि राष्ट्रपति द्रौपदी मुर्मुले शपथ ग्रहणको तारिकसँगै आम आदमी पार्टी नेता आतिशीलाई दिल्लीको मुख्यमन्त्रीको पदमा नियुक्त गर्नुभएको थियो। यसका साथै राष्ट्रपतिले 5 जना मन्त्रीको नियुक्तिलाई पनि अनुमोदन गर्नुभएको छ, जसमा गोपाल राय, कैलाश गहलोत, सौरभ भारद्वाज, इमरान हुसैन र मुकेश अहलावत रहेका छन्। कांग्रेसकी शीला दीक्षित र भारतीय जनता पार्टीकी सुषमा स्वराजपछि आतिशी दिल्लीको तेस्रो महिला मुख्यमन्त्री बन्नुहुनेछ। निर्वाचन आयोगले जम्मू कश्मीर विधानसभा चुनावको पहिलो चरणमा 61.38% मतदान भएको जनाएको छ। आयोगका अनुसार 63.75% पुरूष, 58.96% महिला र 40% तेस्रो लिङ्गी मतदाताले मतदान गरेका छन्। यो प्रतिशत जम्मू कश्मीरमा विगत 35 वर्ष यताकै सबैभन्दा बढ़ी प्रतिशत हो।
दामोदर घाटी निगमबाट निस्केको पानीका कारण दक्षिण बंगालमा आएको बाढ़ीबारे पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई लेखेको पत्रको केन्द्रीय जलशक्ति मन्त्री सीआर पाटिलले जवाब दिनुभएको छ। मुख्यमन्त्रीलाई लेखेको पत्रमा केन्द्रीय मन्त्रीले यो विषय उनले हिजो पनि उठाएकी थिइन्, जसको जवाबमा मन्त्रालयले दुई जलाशयबाट पानी छोड्ने परिस्थिति र व्यवस्थालाई प्रकाश पारेको बताइएको छ। यसका साथै पश्चिम बंगालका अधिकारीहरूसँग पनि परामर्श गरिएको र उनीहरूलाई प्रत्येक चरणमा सूचित गरिएको केन्द्रीय मन्त्रीले बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। आर्थिक वर्ष 2023-24 मा डिजिटल भुक्तानीको माध्यमबाट हुने कारोबार लगभग 19,000 करोड़ रूपियाँ पुगेको अर्थ मन्त्रालयले जनाएको छ, जो आर्थिक वर्ष 2017-18 मा 2,000 करोड़ भन्दा अधिक थियो। सोही अवधिमा युपीआई कारोबार पनि लगभग 90 करोड़बाट बढेर 13,000 करोड़ भन्दा बढ़ी पुगेको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2023-24 मा युपीआई कारोबार 200 लाख करोड़ पुगेको छ। युपीआईले हाल 7वटा देशमा प्रत्यक्ष कारोबारका लागि सहजीकरण गरिरहेको मन्त्रालयले जनाएको छ, जसमा संयुक्त अरब एमिरेट्स, सिंगापुर, भुटान, नेपाल, श्रीलंका, फ्रान्स र मरिसियस रहेका छन्। श्रीलंकामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान हुँदैछ। 1 करोड़ 70 लाख भन्दा बढ़ी मतदाताले वरीयता भोटिङ प्रणाली मार्फत 38 उम्मेद्वारको भाग्यको फैसला गर्नेछन्। मुख्य प्रतिस्पर्धा वर्तमान राष्ट्रपति रनिल विक्रमासिंघे, विपक्षी दलका नेता तथा एसजेबीका उम्मेद्वार सजित प्रेमादासा र एनपीपी नेता अनुसार कुमार दिसानायके बीच छ। मतदान बिहान 7 बजेदेखि अपराह्न 4:30 बजेसम्म चल्नेछ। देशभरि 13,400 मतदान केन्द्र स्थापित गरिएको छ। श्रीलंकाको राष्ट्रिय चुनाव आयोगले आज साँझदेखि मतगणना शुरू हुने जनाएको छ।
राष्ट्रपति चुनाव के लिए मतदान सुबह 7 बजे पूरे द्वीप में 13,400 से ज्यादा मतदान केंद्रों पर शुरू हो चुका है, जो शाम 4:30 बजे तक चलेगा। 38 उम्मीदवार चुनाव मैदान में हैं, लेकिन मुख्य मुकाबला मौजूदा राष्ट्रपति रानिल विक्रमसिंघे, विपक्षी नेता साजिद प्रेमदासा और वामपंथी नेता अनुरा कुमार दिसानायके के बीच में है। अहमद।
रेल मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्लीको हजरत निजामुद्दिन रेलवे स्टेशनबाट भारत नेपाल मैत्री यात्रा पर्यटक ट्रेनलाई हरियो झण्डा देखाउनुभयो। 10 दिने भारत नेपाल मैत्री यात्राले भारत र नेपालका धार्मिक स्थलको भ्रमण गर्नेछ। भ्रमणका क्रममा पर्यटकले भारतको अयोध्या, वाराणसी र सीतामढ़ी तथा नेपालको जनकपुर, काठमाडौँ र पोखराका धार्मिक तथा सम्पदा स्थलको भ्रमण गर्ने पाउनेछन्। सो अवसरमा बोल्दै श्री वैष्णवले अब पर्यटकले भारत र नेपालको साझा सांस्कृतिक सम्पदाको उत्कृष्ट अनुभव प्राप्त गर्न सक्ने बताउनुभयो भने टूर प्याकेजले पर्यटकको सम्पूर्ण यात्रालाई समेटेको उनले बताउनुभयो। यो गौरव यात्रा ट्रेनले सीतामढ़ीको यात्रा गर्नेछ भने थप यात्रा सड़क र हवाई मार्गबाट पूरा हुनेछ।
इसमें अयोध्या में भगवान श्री राम जन्मभूमि से लेकर सीतामढ़ी, जनकपुर, काशी विश्वनाथ और श्री पशुपतिनाथ जी के दर्शन का पूरा पैकेज है। यहाँ से भारत के बॉर्डर तक ट्रेन से सफर है और यात्री अच्छे से सुरक्षित ढंग से जाएं और।
पश्चिम बंगालको आरजीकर मेडिकल कलेजमा पीजीटी डाक्टरको दुष्कर्म र हत्यापछि 42 दिने हड़ताल फिर्ता लिइएको जुनियर डाक्टरहरूले कोलकातामा एक र्यालीमा भाग लिएका छन्। राज्यका मेडिकल कलेजका जुनियर डाक्टरहरू आजदेखि इमर्जेन्सी ड्यूटीमा फर्किने भएका छन्। बंगलादेश विरूद्धको पहिलो टेस्टको तेस्रो दिन भारतले आज दोस्रो इनिङ्समा 3 विकेटको क्षतिमा 81 रनदेखि अघि खेल्नेछ। भारतले अहिलेसम्म 308 रनको अग्रता लिएको छ। दोस्रो दिनको खेल समाप्त हुँदासम्म शुभमन गिल 33 र ऋषभ पन्त 12 रन बनाई क्रिजमा छन्। यसअघि भारतको पहिलो पारीको 376 रनको जवाबमा बंगलादेश 149 रनमा अल आउट भएको थियो। पहिलो इनिङ्समा भारतले 227 रनको अग्रता लिएको थियो। बलिङतर्फ भारतका जसप्रीत बुमराले 4 विकेट लिए भने मोहम्मद सिराज, आकाशदीप र रविन्द्र जडेजाले समान 2-2 विकेट लिए। नेपालको काठमाडौँमा दक्षिणी एसियाली यात्रा पुरस्कारको 8औं संस्करणमा दक्षिण एसियाका क्षेत्रीय साझेदार तथा पर्यटन अधिकारीहरूले भाग लिएका छन्। यो पुरस्कार समारोह पहिलो पल्ट काठमाडौँमा आयोजना गरिएको हो। नेपाल पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले यस्ता पुरस्कारले उत्कृष्ट पर्यटन अभ्यासलाई प्रोत्साहन गर्ने बताउनुभयो भने यसले मानिसहरूका लागि यात्रा अनुभवहरू बढाउने र पर्यटनमा नवीनतालाई बढ़ावा दिने उल्लेख गर्नुभयो। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको 3 दिने भ्रमणका लागि प्रस्थान। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले विभिन्न उच्चस्तरीय बैठकमा भाग लिनुहुनेछ।
आम आदमी पार्टीकी नेता आतिशीले आज दिल्लीको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। श्रीलंकामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान हुँदैछ। अनि बंगलादेश विरूद्धको पहिलो टेस्टमा भारतको स्थिति मजबुत। तेस्रो दिन भारतले आज दोस्रो इनिङ्समा 3 विकेटको क्षतिमा 81 रनदेखि अघि खेल्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो।